द्वारा यो एक दिने तिज मिलन तथा यसै समूहभित्रका ज्येष्ठ नागरिक आदरणीय आमा बुवाहरूलाई सम्मान गर्ने कार्यक्रम साथै विविध सांस्कृतिक कार्यक्रमहरू समेत जोडेर तयार पारिएको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि लगायत ज्येष्ठ नागरिक आदरणीय आमा बुवा दाजुभाइ लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धर्मानुरागी सबैलाई एकमुष्ट न्यानो नमस्कार गर्दै यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। म यस कार्यक्रमको प्रस्तोता राम बिष्ट र प्राविधिकमा साथ दिँदै हुनुहुन्छ आदरणीय दाई यदुनाथ बास्कोटाज्यूले। अब भने हाम्रा अतिथिज्यूहरूलाई धेरै ढिला भइसकेको छ। हामीहरूले तोकिएको निर्धारित समयमा कार्यक्रम सम्पन्न गर्न नसकेकोमा आदरणीय अतिथिज्यूहरूप्रति क्षमा माग्दै कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। यसै श्री दुर्गा पञ्चायन कीर्तन मण्डलीका उपाध्यक्ष हाम्रो आदरणीय आन्टी लक्ष्मी देवी भट्टराईज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। यसै बिर्तामोड नगरपालिका वडा नम्बर 6 का हाम्रा अभिभावक वडाध्यक्ष आदरणीय व्यक्तित्व श्री सूर्य प्रसाद कर्णमज्यू उहाँ आउँदै हुनुहुन्छ। आजको प्रमुख अतिथिको आसन ग्रहण गर्दै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले सम्मान र स्वागत गरौँ। त्यसै गरी हामीहरूले विशिष्ट अतिथि यहाँ हामीले निमन्त्रणा गरेका छौँ। महिला जनप्रतिनिधि गीता शर्मा रेग्मी उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ विशिष्ट अतिथिमै महिला वडा सदस्य आदरणीय व्यक्तित्व शोभा विक, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यसै गरी हाम्रो जनप्रतिनिधि नै हुनुहुन्छ विशिष्ट अतिथिमा बिर्तामोड नगरपालिका वार्ड नम्बर 6 कै वडा सदस्य आदरणीय व्यक्तित्व खेमनाथ अधिकारीज्यू, कृपया उहाँलाई पनि अगाडि आएर स्टेजमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। जीवन बास्कोटाज्यू बिर्तामोड 6 का जनप्रतिनिधि हुनुहुन्छ, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ शालिग्राम गिरी, उहाँलाई पनि यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ भक्त बहादुर बिष्ट, उहाँलाई पनि यहाँ अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ लक्ष्मीमा कार्की डिकुरा देवी रिजाल, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ बुवा हुनुहुन्छ बसन्त खड्का, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध। विष्णुमाया अधिकारी हुनुहुन्छ ज्येष्ठ नागरिक हाम्रो, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ टिकाराम चम्लागाई, टिकाराम चम्लागाईलाई पनि अगाडि आएर, त्यसै गरी चम्पा देवी चापागाई, उहाँलाई पनि अगाडि आएर स्टेजमा आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। अग्रज व्यक्तित्वहरू हाम्रा स्टेजका व्यासमा आसीन आदरणीय अतिथिज्यूहरूलाई अहिले सम्मान खदा उडाएर सम्मान भइरहेको छ। अबको कार्यक्रमलाई म अगाडि बढाउने क्रममा नै गइरहेको छु। सबैजनालाई सहभागी भइदिनु हुन अनुरोध गर्दछु। कार्यक्रमको उद्घाटन भइरहेको छ, जोरदार तालीले सम्मान गरौँ। दीप प्रज्वलन भइरहेको छ। हाम्रो यस श्री दुर्गा पञ्चायन कीर्तन मण्डलीको उज्जवल भविष्यको कामना सहित आजका प्रमुख अतिथिज्यूबाट पानसमा बत्ती बालेर भइरहेको छ भने अब ब्यानर वाचन गरिदिनु हुन अनुरोध गर्दछु म।
धन्यवाद। म ब्यानर वाचन गर्न गइरहेको छु। एक दिने तिज मिलन तथा ज्येष्ठ नागरिक सम्मान साथै विविध सांस्कृतिक कार्यक्रम मिति 2080 भदौ 16 गते शनिबार, स्थान श्री सिंहदेवी जलकन्या कालिका मन्दिरको सभा। आयोजक श्री दुर्गा पञ्चायत कीर्तन मण्डली, वीरताम्बर नगरपालिका वार्ड नम्बर 6 खुट्टाबारी झापा यो कार्यक्रम उद्घाटन गरेको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
ज्येष्ठ नागरिकहरूलाई सम्मानको कार्यक्रम रहेको छ। सोही क्रममा आजका सभाध्यक्ष, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यू मार्फत ज्येष्ठ नागरिकहरूलाई रामनामी उडाएर सम्मान गरिदिनु हुन म सादर अनुरोध गर्दै सो रामनामीको व्यवस्थापन मिलाइदिनु हुन आदरणीय दाई मातृका अधिकारी रुक्मिणा दाहाल।
फोटो पनि आओस् न अलिक सर्दै अगाडि।
भगवान हुन्। धेरै ठाउँमा हाम्रा आजका प्रमुख अतिथि हाम्रा वार्डाध्यक्ष आदरणीय काका सूर्यप्रसाद कन्दमज्यूले धेरै ठाउँ बोलेको ठाउँमा सुन्ने गर्छु म। हाम्रा जिउँदा भगवान भनेका हाम्रा ज्येष्ठ नागरिक हुन्, हाम्रा आमा बुवा हुन्। उहाँहरूलाई हामीले पूजा गर्यौँ भने चार धाम घुम्नु पर्दैन। चार धाम भनेको आमा बुवाको सम्मान जसले मार्गनिर्देशन गर्नुहुन्छ उहाँहरूलाई भन्नै पर्छ। हामीहरूलाई धेरैवटा कार्यक्रममा धेरै पटक उहाँले यसरी नै अब
धर्म संस्कार संस्कृतिमा पनि अत्यन्तै धनी छौँ। नेपाली महिला, नेपाली नारीको यो महान चाडपर्व हरितालिका तिज दर खाने लहर आएको छ। यसै अवसरमा श्री दुर्गा पञ्चायन कीर्तन मण्डलीद्वारा आयोजित गरिएको तिज विशेष कार्यक्रममा आयोजक समितिले दिएको निमन्त्रणलाई स्वीकार गरी आफ्नो कार्यव्यस्तताको बावजुद पनि कार्यसूचीलाई स्थगित राखी कार्यक्रमलाई सभ्य, भव्य एवं शानदार तौरले सम्पन्न गर्नका निमित्त मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत उपस्थित समादरणीय महानुभावहरू, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा आयोजक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि आभार व्यक्त गर्दै नमन गर्दछु र स्वागत अभिवादन गर्दै विश्राम लिन्छु। स्वागतम, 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 नमस्कार।
हाम्रो यसै संस्थाको कोषाध्यक्ष आदरणीय दिदी रुक्मिणा दाहाल तिमसिनाज्यूलाई सादर अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम प्रस्तोताज्यू। आज हाम्रो दुर्गा पञ्चायनले आयोजना गरेको तिज मिलन कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आजका यस सभाका सभाध्यक्षज्यू र अब हामी यसरी अगाडि बढिरहेका छौँ। हाम्रो यो दुर्गा पञ्चायन कीर्तन मण्डलीले हाम्रो साना नानीहरूलाई पनि बोल्नको विकास गरिरहेको छ। हाम्रा आमा दिदी बहिनीहरूलाई पनि आज स्टेजमा उभिएर बोल्न सिकाइरहेको छ। हाम्रा आमा बुबा दिदी बहिनीहरू आज हामी माझ सँगसँगै हामीलाई पनि हातमालो गर्दै अगाडि बढिरहनु भएको छ, हामी सँगसँगै साथ दिएर। र आज हाम्रो गौरवको कुरा यो पनि छ कि हामीले हाम्रा आमा बुबाहरूलाई सम्मान गर्न पाएका छौँ, यो पनि हाम्रो गौरवको कुरा हो।
यस कार्यक्रमको शुभकामना मन्तव्य राखिदिनु हुन म सादर अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदयजी। आज मेरो अर्को ठाउँ पनि कार्यक्रम भएको हुनाले अगाडि केही बोलेर बिदा हुने अनुमति माग्दै यहाँ हजुरहरूको अगाडि बोल्न गइरहेको छु। आज यस कार्यक्रमका सभाध्यक्षज्यू, वीरतमर वार्ड 6 का सम्पूर्ण मेरा वार्ड सदस्य साथीज्यूहरू, डायसमा आसीन सम्पूर्ण आदरणीय मेरा बुबा आमा ज्येष्ठ नागरिकज्यूहरू, तिज मिलन कार्यक्रम भन्नुको अर्थ मेरो हिसाबमा के बुझेको छु भने चेली र माइतीको धेरै समय बिछोड पछाडि अनि मिलन भएको दिन आज हो तिजको कार्यक्रम। उहिले उहिले मैले सुनेको थिएँ, पामा धेरै लामो धेरै टाढा टाढासम्म हाम्रो चेलीहरू बिहे गरेर दिने समय थियो। त्यो समयमा वर्षौँ दिनसम्म चेली माइती भेट हुँदैन थियो। विशेष त आफ्नो घर गरी खानुपर्ने चेलीले र माइतीले आफ्नो चेलीको दीर्घायु र चेलीले राम्रो घर गरी खास भन्ने माइतीको आशीर्वाद। त्यो समय चल्दा चल्दै सम्पूर्ण हाम्रा चेलीहरू अर्काको घरमा बाली अन्न बाली लगाएर अन्न बाली यथार्थ रूपले राम्रो तरिकाले उब्जनी होस्।
बिदा भइसक्नु भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गर्नु आदरणीय व्यक्तित्व सूर्य प्रसाद चन्द्रमाज्यूले। त्यसै गरी म विशेष धन्यवाद दिन चाहन्छु तिमसिना स्टोरलाई, जसले हामीहरूको यस स्टेजमा बस्नुहुने आदरणीय आमा बुवा हाम्रो आदरणीय व्यक्तित्व नगेन्द्र आचार्यज्यू, उहाँले म यसै ठाउँलाई समेटेर बनाएको कविता छ, सोसर वाचन गर्ने अनुमति चाहन्छु भनेर जो नाम लिपाउनुभयो उहाँलाई हार्दिक स्वागत गर्दै उहाँलाई यो कविता वाचन गरिदिनु हुन सादर अनुरोध गर्दछु।
मेरो कविता छ कुनै भगवती माता सम्बन्धी। अगाडि त देवी थान अहिले मन्दिर देखे, भए कवि नागेन्द्रले यो कविता लेखे। अगाडि त देवी थान थिए अहिले मन्दिर देखे, भए कवि नागेन्द्रले यो कविता लेखे। जलकन्या भवानी बसोबास दर्शन गरे शान्ति र पुण्य रास। जलकन्या भवानी बसोबास दर्शन गरे शान्ति र पुण्य रास। सिंहदेवी जलकन्या कालिका धाम जाउँ, बुट्टाबारी 6 नम्बर गई सबैले रमाउँ। सिंहदेवी जलकन्या कालिका धाम जाउँ, बुट्टाबारी 6 नम्बर हो सबैले रमाउँ। 80 सालको भदौ 16 शनिबारको दिन, सुख दुःख बाँडौँ बसौँ हामी एकैछिन। तिज पर्वको आशय धेरै भो, शिवजी र पार्वती मिलन हो। तिज पर्वको आशय धेरै भो, शिवजी र पार्वती मिलन भो।
उहाँहरूलाई जोरदार तालीले सम्मान गरौँ। त्यस पछाडि हाम्रा कार्यक्रमहरू धेरै नै छन्। हाम्रो सङ्गीत नृत्य लिएर आउँदै हुनुहुन्छ हाम्रो यसै मण्डलीको उपाध्यक्ष, आजको सभाध्यक्ष आदरणीय आन्टी लक्ष्मी देवी भट्टराईज्यू, हरिमाया अधिकारी, योगमाया अधिकारी गङ्गा भट्टराई, उहाँहरूलाई सङ्गीत नृत्य प्रस्तुत गरिदिनु अनुरोध गर्दछु भने बाँकी कार्यक्रमको बारेमा पनि म थोरै जानकारी गराउन गइरहेको छु। अबका बाँकी सङ्गीत पछाडिका कार्यक्रम भनेको महिला दिदीबहिनीहरूको अर्को बेजोड प्रस्तुति रहेको छ भने हामीलाई मसिना नानीहरूले पनि राम्रो नृत्य देखाउँदै हुनुहुन्छ। म्युजिकल चेयर पनि रहेको छ भने हन्डी फुटाउने कार्यक्रम पनि, र अबको पालो रहेको छ सङ्गीत नृत्यको।
फुल्यो कोशीका किनारमा के फुल फुल्यो, सय र पत्री हे मेरी माया, सय र पतरी। एक थुङ्गा टिपिनी गणेशलाई चढाऊ, एक थुङ्गा टिपिनी गणेशलाई चढाऊ, गणेशजी उज्यालै हे हेर, गणेशजी उज्याला। कोशीको किनारमा के फुल फुल्यो, कोशीका किनारमा के फुल फुल्यो, फुलैमा फुल्यो सयमा पत्री किनारै उज्यालो।
वर्षौँ दिन पर्खेर आज फेरि पनि हामीले तिजको कार्यक्रम गर्न पाएका छौँ। पक्कै पनि हामीलाई एकदमै, हामी महिला, विशेष हामी महिला दिदीबहिनीलाई एकदमै खुसी र गर्व पनि अनुभव भएको अनुभव गर्न चाहन्छु। हामीले पहिले पहिलेको जमानामा हामी धेरै घरमा र खेतबारीमा काम गरेर गलेर हामी केही दिनको लागि भए पनि, एक दुई दिनको लागि पनि माइत गएर यसो मिठो मसिनो खान पाउँछौँ, आमाहरूसँग, भाउजूहरूसँग, काकीहरूसँग भलाकुसारी गरेर हाम्रो जिउको थकान मेटाउन पाउँछौँ भनेर हामी जाने गर्दथ्यौँ। हामी हिन्दू भएर पनि कुनै पनि चिजमा हामी पछि हटेका छैनौँ। हामी हिन्दू भएर पनि हामी देश विदेश, हामी खाडी मुलुक, हामी मुस्लिमहरूको कन्ट्रीमा गएर पनि हामी कहाँ पनि गएर हामी हेरेका छौँ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू एकट्ठा भएर त्यहाँ जम्मा भएर यस्तै तिजका कार्यक्रमहरू गरिरहेका हामीले देखेका नै छौँ। हामीले आफ्नो धर्म, आफ्नो संस्कृति जहाँसुकै यो विश्वमा जहाँसुकै गएर पनि हाम्रो मन र मस्तिष्कमा छ भने हामीले कहीँ गएर बिर्सेका छैनौँ। हामीलाई सबैलाई थाहा नै छ। र आज म
आउँदै हुनुहुन्छ हाम्रो बेतामोड 6 का जनप्रतिनिधि आदरणीय दाइ जीवन बास्कोटाज्यू, उहाँलाई आएर आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन सादर अनुरोध गर्दछु भने म्युजिकल चेयरका लागि पनि तयारी अवस्थामा रहिदिनु हुन र व्यवस्थापन मिलाइदिनु हुन आदरणीय सर मणिलाल खड्काज्यूलाई सादर अनुरोध गर्दछु।
यसै गरी दुर्गा पाञ्चायन कीर्तन मण्डलीका पदाधिकारीज्यूहरू, यस जलकन्या मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू, यसै गरी जलकन्या मन्दिरमा अहिले सञ्चालनमा रहेको जीवन विज्ञान जीवन योग प्रयोगशालाका आदरणीय गुरुवर गुरुआमा, यसै गरी आज सम्मानित हुनुहुने हाम्रा जिउँदा भगवान ज्येष्ठ नागरिक आमा बुवाहरू, यसै गरी यो विशेष कार्यक्रम, यो एउटा सांस्कृतिक पर्व उल्लासमय रूपमा हामी रमाइलो गर्न उपस्थित हुनुभएका यहाँहरू सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो एकदमै रमाइलो कार्यक्रमहरू भइरहेको छ। हामी रमाइरहेका छौँ। बीचबीचमा हामीसँग यो कला, संस्कृति, धर्मसँग जोडिएका केही कुराहरू र यो विशेष कार्यक्रमको शुभकामनाका साना साना मन्तव्य छोटा छोटा राख्न पनि यहाँहरूले हामीलाई जो समय प्रदान गर्नुभएको छ, आयोजक परिवारलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। हामीले आए पश्चात धेरैवटा काम गरिसकेका छौँ।
अहिलेसम्म 15-25 भन्दा नयाँ कसले कुर्सी पाउनु भएन? नाचौँ है नाचौँ।
ल ल ल ल ल ल ल, अहिले मिस दीपा दाहाल। हो, तेस्रो स्थानमा गर्नुभयो अनिता दाहाल, उहाँ पनि बाहिरिँदै हुनुहुन्छ। लास्ट। उहाँलाई बाटा निर्देश गर्दै हुनुहुन्छ, छोडिदिनुहोस् बाटो, सही तरिकाले जान दिनुहोस्। सबैजनाले हटिदिनु होला है, उहाँले हन्डी फुटाउनुहुन्छ, कसैले नबोलिदिनु हुन अनुरोध गर्दछु। हन्डी फुटिसक्यो। म्युजिकल चेयरको प्रथम पुरस्कार लिँदै हुनुहुन्छ बहिनी अनिसा नेपालीजीलाई। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी बेस्ट उहाँलाई पनि जोरदार तालीले सम्मान गरेर बहिनी भीष्म बास्कोटालाई। अब भने हामीहरू
हामीले कीर्तन मण्डलीबाट गर्ने नै गरेको थियो। पोहोर परार स्थगित भयो कोरोनाले, केले गर्दाखेरि रमाइलो गर्न पाइएन। अहिले चाहिँ राम्रै भयो, यस्तै गरी चलेर जाओस्। हामी सबैमा मिलन, तिज मिलन कार्यक्रम हाम्रो सधैँभरि चलेर जाओस्, सबैजना हाँसी खुसी रहौँ। गाउँ सभा टोल समितिहरू सबैमा रमाइलो होस्। जलजलिया देवी माताले पनि रक्षा गरून् भन्दै मेरा यी दुई शब्द यहीँ टुङ्ग्याउन गइरहेको छु। धन्यवाद।
हेलो हेलो, हाम्रो